अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 42औं अङ्क हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अङ्कमा हामी नेपालमा रहेका सिमसार क्षेत्र र तिनको व्यवस्थापनको बारेमा छलफल गर्दैछौँ। सिमसार क्षेत्र भन्नाले वर्षभरि वा केही समयका लागि पानी जम्ने तथा ओसिलो रहने प्राकृतिक भूमि भन्ने बुझिन्छ। यस्ता क्षेत्रमा जलीय र अर्धजलीय वनस्पति तथा प्राणीहरू बसोबास गर्छन्, जसले हाम्रो पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछन्। ताल, पोखरी, खोला किनार, दलदल, बगर क्षेत्र मात्रै होइन, मानव निर्मित पोखरी र धानबारीका पानी जम्ने भूभागहरू पनि सिमसार हुन्। यी क्षेत्रहरू जैविक विविधताले धनी हुन्छन्। साथै यस्ता क्षेत्रहरूले बाढी नियन्त्रण, भूक्षय रोकथाम, भूमिगत पानी पुनर्भरण जस्ता पारिस्थितिकीय प्रणालीमा सहयोग गर्छन्। सिमसार क्षेत्रहरूलाई प्रकृति संरक्षण र मानवीय जीवन दुवैका लागि अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक सम्पदा मानिन्छ। रामसार महासन्धिले खोला वा समुद्रको किनारमा रहेको भूभाग तथा 6 मिटर भन्दा कम गहिराई भएको सफा वा नुनिलो पानीको क्षेत्रलाई समेत सिमसारको रूपमा वर्गीकृत गरेको छ। सन् 1971मा इरानको रामसार सहरमा सिमसार क्षेत्रको संरक्षण, महत्व, व्यवस्थापन र उपयोग सम्बन्धी विषयमा महासन्धि सम्पन्न भयो, जसलाई रामसार महासन्धि भनिन्छ। सिमसार र रामसारलाई पर्यायवाची शब्द ठानेर झुक्किनु स्वाभाविक हो, तर सिमसार भनेको पानी जम्ने प्राकृतिक क्षेत्र हो, रामसार भनेको महासन्धि हो। सन् 1997मा कोशी टप्पु क्षेत्र रामसारमा सूचीकृत भएपछि नेपालले यसलाई अनुमोदन गरेको हो। कोशी टप्पु क्षेत्र सहित नेपालका अन्य 10वटा सिमसार रामसार क्षेत्रमा सूचीकृत छन्, जसले नेपालको 60,561 हेक्टर क्षेत्रफल ओगटेका छन्। नेपालमा सिमसार तथा तालतलैया संरक्षणका लागि जलचर संरक्षण ऐन, जलस्रोत ऐन, वन ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, राष्ट्रिय सिमसार नीति जस्ता विभिन्न ऐन र नीतिहरू क्रियाशील छन्। यी नीतिगत व्यवस्थाहरूले नेपालका सिमसार क्षेत्रहरूको संरक्षणका लागि कानुनी आधार प्रदान गरेका छन्। नेपालका सिमसार क्षेत्रहरू विश्वव्यापी रूपमा महत्त्वपूर्ण छन्। अन्तर्राष्ट्रिय महत्त्व राख्ने सिमसारहरूको रामसार सूचीमा नेपालका यी 10वटा क्षेत्रहरू समावेश छन्। सुदूरपश्चिम र लुम्बिनीमा घोडाघोडी ताल कैलाली र जगदीशपुर जलाशय क्षेत्र कपिलवस्तु, मध्य र पूर्वी नेपालमा 20,000 ताल चितवन, कोशी टप्पु क्षेत्र सुनसरी र माईपोखरी इलाम, हिमाली क्षेत्रमा मुगु जिल्लामा रहेको नेपालको सबैभन्दा ठूलो ताल रारा ताल र फोक्सुण्डो ताल, गोसाईकुण्ड ताल साथै गोक्यो ताल समूह सोलुखुम्बु रहेका छन्। तालहरूको नगर पोखराका तालहरू पनि रामसार सूचीमा छन्। यसमा सबैले चिनेको फेवा ताल मात्र होइन, बेगनास, रूपा, मैदी, दिपाङ, खास्टे, कमलपोखरी, न्युरिनी र गुँदे तालहरू समेत रहेका छन्। सिमसार क्षेत्रले पानीका स्रोतको संरक्षण गर्नुका साथै यसको बहाव र गुणस्तर कायम राख्न सिंचाई, मत्स्य पालन, पर्यटन, कृषि उत्पादकत्व वृद्धि तथा जैविक विविधताको दिगो व्यवस्थापनमा सहयोग पुर्याउँछ। साथै सिमसारले जलवायु परिवर्तन र भूविनाशको असरलाई न्यूनीकरण गर्दै पर्यावरणीय संरक्षणमा पनि योगदान पुर्याउँछ। यदि सिमसार क्षेत्रको प्रभावकारी व्यवस्थापन गरियो भने यसबाट आम्दानी पनि लिन सकिन्छ। नेपालको सन्दर्भमा संघीयता लागू भएपछि सिमसारप्रतिको चासो बढ्दै गएको देखिन्छ। प्रदेश सरकार र स्थानीय सरकारहरूले सिमसारको पुनर्स्थापना र ताल पोखरी निर्माणका लागि लगानी बढाइरहेका छन्। सिमसार नीति 2069 अनुसार स्थानीय समुदायको परम्परागत ज्ञान र सिपलाई पहिचान गरी दिगो रूपमा उपयोग गर्नुपर्ने विकास आयोजना सञ्चालन गर्दा विद्यमान सिमसार क्षेत्रहरूको गुणस्तर र क्षेत्रफलमा कमी नआउने गरी मात्रै गर्नुपर्ने उल्लेख गरिएको छ। तर व्यवहारमा सिमसार क्षेत्रमा नीति अनुसार काम भएको देखिँदैन। कतिपय ठाउँमा सिमसार क्षेत्रहरू आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेका छन्। यस्ता क्षेत्रहरू स्थानीय समुदायका लागि आय आर्जनको महत्त्वपूर्ण माध्यम बनेका छन्।
साथै स्थानीय सरकारका लागि पनि आम्दानीका उल्लेख्य स्रोत बन्न पुगेका छन्। उदाहरणका लागि रूपन्देही र कपिलवस्तुमा रहेका केही चर्चित तालहरूलाई व्यवस्थित बनाउने कार्य अहिले स्थानीय तथा प्रदेश सरकारको नेतृत्वमा अघि बढिरहेको छ। तर व्यवस्थापनका नाममा भइरहेका गतिविधिहरूले वातावरणीय सन्तुलन, प्राकृतिक सौन्दर्य र स्थानीय संरचनामा केही चुनौती पनि थपेको देखिन्छ। यसै विषयमा सहकर्मी बिन्दु भट्टराईको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
रूपन्देहीको कञ्चन गाउँपालिका 1 दानापुरमा अवस्थित गजडी ताल पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। श्री समहिमाई सामुदायिक वन क्षेत्रमा पर्ने यो ताल 92 हेक्टरमा फैलिएको छ, जसको जलाशय क्षेत्रफल 19 हेक्टर छ। सिमसार क्षेत्र भएकोले यहाँ विभिन्न प्रजातिका चराहरू पाइन्छन्। स्थानीय र प्रदेश सरकारले संरक्षण तथा पर्यटकीय गतिविधि बढाउने पहल थालेपछि तालमा तारबार लगाउने, सरसफाई गर्ने र वरपर पार्क निर्माण गर्ने काम भइरहेको छ। तर वडाध्यक्ष हरिनारायण चौधरीलाई प्राकृतिक ताल आधुनिक संरचनाले बिग्रिने हो कि भन्ने चिन्ता छ।
प्राकृतिक किसिमको चाहिँ हामीले वातावरणहरू चाहिँ सिर्जना गऱ्यौँ भने तिनीहरू लोप नहुन सक्छ, तर त्यो निर्माणहरू गर्दै गर्दा त्यो चाहिँ लोप हुन सक्ने सम्भावना एकदम बढी हो।
तालमा चेलवा, धबही, भोटी जस्ता स्थानीय माछा र हाँस, बकुल्ला, बट्टै, तित्रा लगायत लोपोन्मुख चराहरू पाइन्छन्। तर ताल व्यवस्थित बनाउने नाममा थपिएका सिमेन्ट संरचनाले प्राकृतिक सुन्दरता र चराचुरुङ्गी संरक्षणमा असर पार्ने कि भन्ने चिन्ता स्थानीय मिना पाण्डेलाई छ।
विभिन्न ठाउँबाट पर्यटकहरू आउँदै गर्दा यिनी चराहरू कहीँ कतै लोप हुने हुन् कि भन्ने चिन्ता छ।
कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवाबाट 12 किलोमिटर उत्तर कपिलवस्तु नगरपालिकामा अर्को ताल रहेको छ, जसको नाम जगदीशपुर ताल हो। 215 हेक्टर क्षेत्रफलमा फैलिएको यो तालको 157 हेक्टर भाग पानीले ढाकिएको छ। 2035 सालमा सिंचाई प्रयोजनको लागि बाणगंगा डिभिजन सिंचाई कार्यालयले लक्ष्मणघाटमा बाँध बाँधेर जलाशय निर्माण गर्ने योजना भए अनुरूप यो ताल बनेको हो। कपिलवस्तुको जगदीशपुर जलाशय तिलौराकोट वन नजिक पर्छ। यो चराहरूको स्वर्गका रूपमा परिचित छ। तसर्थ यो मानव निर्मित ताल सन् 2003मा रामसार साइटमा सूचीबद्ध भएको हो। यहाँ मौसम अनुसार चराहरू आउने र जाने क्रम निरन्तर जारी रहन्छ। जाडो मौसममा 265 भन्दा बढी प्रजातिका चराहरू यहाँ बस्न आउँछन्। पंक्षीविदहरूका अनुसार तीमध्ये अधिकांश रुसको उत्तरी भूभाग साइबेरियादेखि आउँछन्। प्रदेश सरकारले यस ताललाई पंक्षी आरक्षण अर्थात् बर्ड सेन्चुरी घोषणा गरेको छ। तर आधुनिक र थपिएका भौतिक संरचना तथा मानवीय गतिविधिले चराहरूको गतिविधिमा नकारात्मक प्रभाव पारेको छ। यस क्षेत्रमा आउने चराहरूको संख्या घटेको कुरा स्थानीयले पनि बताएका छन्।
साइबेरियन चराहरू आउँछन् र यहाँ बच्चाहरू पनि काट्छन् र एउटा यो पर्यटकीय स्थल पनि हो।
पर्यटकहरूलाई आकर्षित गर्न यहाँ विगत 6 वर्षदेखि डुङ्गा बोटिङ सञ्चालन भइरहेको छ। तर स्थानीयहरूले संरक्षणको माग गर्दै जाडोयामका 4 महिना तालमा बोटिङ पूर्ण रूपमा बन्द गर्न र बाँकी 8 महिना मात्र बोटिङ सञ्चालन गर्न माग गरेका छन्। तर हाल जलाशय सिंचाई र बोटिङमै मुख्य ध्यान केन्द्रित हुँदा पाहुना चराहरू अल्पत्र पर्ने र तालको प्राकृतिक महत्व घट्ने चिन्ता स्थानीय समुदायको छ। तालको पर्यटनबाट स्थानीयको आम्दानीमा सहयोग पुगेको छ। स्थानीय सरकारले पनि राम्रो राजस्व प्राप्त गर्छ। तर सिमसारको महत्व बोकेको यो क्षेत्रलाई आम्दानीसँग मात्रै जोड्दा जैविक विविधतामा असर परेको त्यही क्षेत्रका पत्रकार दिनेश घिमिरे बताउनुहुन्छ।
हिउँदमा पानी सुक्दाखेरि अथवा थोरै मात्रामा पानी हुँदा पनि चराचुरुङ्गी र माछाहरू लोप हुँदै गएका छन् र यो ताल संरक्षणको लागि स्थानीय सरकारले पटक पटक प्रयास त गरेको छ, तर स्थानीय सरकारको बजेट पर्याप्त नहुँदाखेरि यो ताल संरक्षणमा कठिनाइ भएको पालिकाले जानकारी दिँदै आएको छ। र यो ताल संरक्षण गर्न सकियो भने यहाँको धार्मिक, ऐतिहासिक र पुरातात्विक को चाहिँ यहाँ संरक्षण हुनेछ भन्ने मैले विश्वास गरेको छु।
पर्यटकीय क्षेत्र तथा जगदीशपुर तालमा रहेका चराहरू हेर्न आउने पर्यटकलाई ध्यानमा राख्दै थारू होमस्टेहरू सञ्चालनमा आएका छन्।
अर्कोतिर प्रदेश सरकारले जगदीशपुर तालको जैविक विविधता संरक्षण र प्राकृतिक स्रोतको व्यवस्थापनमा स्थानीय समुदायको भूमिका घटाएको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। स्थानीय जनप्रतिनिधि सुरेन्द्र कुर्मीका अनुसार उनीहरूले जीवजन्तुमा नकारात्मक असर नपर्ने गरी काम गरिरहे पनि यसको उपयोगमा अग्राधिकार प्रदेश सरकारले एकलौटी गर्न खोजेको छ।
सिँचाइको प्रयोजनको रूपमा पनि, पर्यटकीय गन्तव्यको रूपमा पनि र वातावरणीय सन्तुलनको हिसाबले ती चराचुरुङ्गीहरू नियमित आउन सक्ने बनाउने हिसाबले पनि यसलाई हामीले हेर्नुपर्छ।
चराविद डाक्टर हेमसागर बरालका अनुसार वन्यजन्तुको जीवनचक्रमा प्रतिकूल असर नपर्ने गरी संरचना र मानवीय गतिविधि सञ्चालन गर्न आवश्यक छ।
स्थापना भएका संरक्षित क्षेत्रहरूको व्यवस्थापन राम्रो गर्नु पर्यो। पहिलो कुरा त हाम्रा सबै चराहरू संरक्षित क्षेत्रभित्र मात्रै अटाएका छैनन्, बाहिर पनि छन्। अनि अर्को कुरा कन्स्ट्रक्सनको गतिविधि यति ठुलो छ कि सबै ठाउँमा धुवाँ धुलो मात्रै छ, होइन। अब सरकारले चाहिँ यसरी अब चरालाई चरा पर्यटनबाट पनि हामीलाई चाहिँ इन्कम हुन्छ भन्ने कुरा बुझिदिएर यी जुन खालका रेगुलेसन्सहरू स्थापना भएका छन् नेपालमा छन्, त्यसलाई चाहिँ स्ट्रिक्टली इन्फोर्स गरिदिने, इम्प्लिमेन्ट गर्ने।
लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले प्रदेशभित्रका सिमसार क्षेत्रको व्यवस्थापनमा ध्यान दिइरहेको र आगामी समयमा थप सचेत रहने दावी गर्नुहुन्छ।
भइरहेको तालहरूलाई संरक्षण गर्ने कुराहरू छ भने कतिपय सिमसार क्षेत्रहरूलाई त्यसमा डिपोजिट भएका चाहिँ जस्तै माटो, ढुङ्गा, गिटी, बालुवा जस्ता चाहिँ प्राकृतिक कारणले आएर बगेर बसेका चिजहरूलाई पनि उत्खनन गरेर त्यसलाई चाहिँ हटाएर त्यसको सरसफाइ गर्ने खालका कार्यक्रमहरू पनि रहेको छ। त्यसको चाहिँ उचित किसिमबाट व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ पुनरुत्थान गर्ने, त्यसमा चाहिँ आवश्यक परेमा बाहिरबाट पानी पुनर्भरण गर्नुपर्ने अथवा त्यसको चाहिँ जुन व्यवस्थापकीय पाटो छ त्यो चाहिँ निरन्तर गर्नुपर्ने संरक्षण तथा व्यवस्थापनका कामहरू चाहिँ प्रदेश सरकारको चाहिँ वार्षिक कार्यक्रममा पनि समावेश भएको छ।
डाक्टर हेमसागर बरालका अनुसार सिमसार क्षेत्रलाई व्यवस्थापन गरी पर्यटन र आम्दानीसँग जोडिनुपर्छ, तर यसको सुन्दरता र जैविक विविधतामा असर नपर्ने गरी गर्नु भने आवश्यक छ।
सिमसार क्षेत्र धेरैजसो वनभित्र पर्ने भएकाले वन उपभोक्ता समूहले उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने होडबाजीका कारण यस्ता क्षेत्रमा धेरै कंक्रिटका भौतिक संरचना निर्माण हुने गरेका छन्। धेरै जलाशयहरूमा एकातिर भौतिक संरचना निर्माण र अतिक्रमण भइरहेको छ, अर्कोतिर वनभोजको होहल्ला र ध्वनि प्रदूषण साथै ताल वरिपरि प्लास्टिक जन्य वस्तु र अन्य फोहोर मैला बढेको पाइएको छ। यस्तै कुराको परिणामस्वरूप आगन्तुक पानी चराको विविधता र तिनीहरूको संख्या घटेको देखिएको छ। त्यति मात्रै होइन, सिमसार क्षेत्रका स्रोत व्यवस्थापनमा पनि समय समयमा असहमति देखिने गरेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा थुप्रै ताल तलैया छन्। कतिपय वनभित्र छन् भने धेरै सिमसार क्षेत्रमा अवस्थित छन्। यस्ता ताल तलैया पर्यटकको रोजाई बन्न थालेका छन्। साथै स्थानीय सरकारका लागि आम्दानीको स्रोत पनि बन्दै गएका छन्। तर पुनर्निर्माण र विकासको नाममा कतिपय रमणीय ताल तलैयाहरूको प्राकृतिक सुन्दरता हराउँदै गएको छ। कतिपय ठाउँमा त राजस्व व्यवस्थापनमा समेत विवाद देखिन थालेको छ। सहकर्मी टेकराज केसीको यो रिपोर्ट सुनौ।
बुलबुले ताल क्षेत्रफलमा सानै भए पनि नेपालमै धेरै नाम चलेको ताल र सुर्खेतको एउटा आकर्षण हो। सुर्खेत सहर कर्णाली प्रदेशको राजधानी भएपछि यहाँ आउने मानिसहरूको संख्या अझ बढेको छ। ठाउँ ठाउँमा जमिनबाट पानी बुलबुल गर्दै पानी उम्रिएको देखिने हुनाले नै यसको नाम बुलबुले राखिएको हो। 28,000 वर्गमिटर अर्थात् करिब 3 हेक्टर क्षेत्रफलमा फैलिएको बुलबुले ताल सहर र काँक्रे बिहारको लगभग बीचतिर पर्छ। यहाँ विभिन्न प्रजातिका रैथाने र केही लोपोन्मुख चराहरू समेत पाइन्छन्। यो ताललाई थप व्यवस्थित बनाउने उद्देश्यले सुर्खेत नगर विकास समितिले आर्थिक वर्ष 2074-75 देखि संरचनात्मक निर्माणको काम थालेको हो। 20 वर्षे बुलबुले उद्यान गुरु योजना अनुसार पक्की पर्खाल निर्माणदेखि तालभित्र कमलका फूल फुलाउने योजना गरे अनुसारका काम भएका छन्। स्विमिङ पुल, पिकनिक क्षेत्र, रिङ रोड, डुङ्गा सवारी, रङ्गीन बगैँचा, बाल उद्यान लगायतका भौतिक संरचना अहिले पनि निर्माणाधीन छन्। ताल घुम्न आउने पर्यटकबाट 20 रुपैयाँ प्रवेश शुल्क लिइन्छ। स्थानीय बासिन्दा सन्जु चौधरीलाई भने विकासको नाममा तालको मौलिक सुन्दरता बिग्रिने हो कि भन्ने चिन्ता रहेको छ।
अब नेचुरल भनेपछि अब नेचुरल त्यहाँ अब हामीले अब फुल रोप्नु पर्दैन, त्यो आफसे आफ्नै त्यसका लेउहरू पानीमा हुने फुलहरू हरेक थरीको हुन्छ नि त, अनि त्यसले गर्दाखेरि नेचुरल नै राम्रो देखिन्छ।
बुलबुले तालमा अहिले मोटर बोट समेत सञ्चालनमा ल्याइएको छ। गुरु योजना अनुसार आवश्यक पर्ने भनिएको 2 करोड 30 लाख मध्ये हालसम्म सबै बजेट खर्च भइसकेको छ। आर्थिक वर्ष 2081-82 मा प्रदेश सरकारले 1 करोड, नगरपालिकाले 1 करोड 30 लाख बजेट छुट्याएको थियो। प्रवीण निर्माण सेवाले 1 करोड 12 लाखमा ताल विस्तारको जिम्मा लिएको र करिब 90% काम सकिएको दावी गरेको छ। वीरेन्द्रनगरमा बस्दै आउनुभएका दैलेखका जयराम केसी भन्नुहुन्छ,
यो बुलबुले एउटा यो प्राकृतिक सम्पदा हो। घुम्न आउँछन् पर्यटकहरू, त्यसपछि त्यो बोटहरूमा बस्छन्, जति आम्दानी हुन्छ यसलाई सही सदुपयोग गरेर पर्यटकहरूलाई आकर्षण गर्ने खालको त्यो वातावरण मिलाउनु पर्यो। यसमा जति पनि उठ्छ पैसाहरू सङ्कलन हुन्छ, यसलाई सही सदुपयोग गरिदिनु पर्यो।
बुलबुलेमा टिकट काटेको पैसा अनि त्यो तालमा घुमेको पैसा चाहिँ त्यहीँभित्रको संरक्षण गरौँ, वातावरण यताउता सफा गरौँ।
भू जलाधार तथा व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख शिखर चपाईको भनाइमा ताल पुनर्निर्माणका काम जैविक विविधता तथा पानीमा निर्भर चराचुरुङ्गीको अस्तित्व जोगाउने ढङ्गले नै गरिएको छ।
बिचकोमा पानीको मूल चाहिँ छ, त्यसको चाहिँ अब त्यो पुरिएर वरिपरि बोट बिरुवाहरू भयो, अब मान्छेको पनि भयो, त्यो हिसाबले चाहिँ चराचुरुङ्गीहरूलाई पनि अलिकति अलिक शान्त खालको वरिपरि एउटा बार बन्देज गरिदियो र त्यसलाई चाहिँ अलिक व्यवस्थित गरिदियो, अलिक ठुलो बनाइदियो भने सहयोग पुग्ला भनेर गराउन लागेको हो।
बुलबुले तालमा दैनिक करिब 500 पर्यटक पुग्ने गरेका छन्। दैनिक 40,000 रुपैयाँ बराबरको आम्दानी हुन्छ, जसको राजस्व नगर विकास समिति मार्फत उठाउने गरेको नगर विकासबाट बुलबुलेमा टिकट काट्न खटाइनुभएका हेमराज जैसी।
यो नगर विकास समिति हो। यो सबै उता तपाईँको अफिसमा जान्छ क्या र अफिसबाट ब्याङ्कमा जम्मा हुन्छ होला र ब्याङ्कबाट जान्छ कुरा हामीलाई यहाँ त हुन्न होला, उहाँ जान्छ क्या र उहाँबाट अब कता कता लगाउँछन् ठ्याक्कै हामीलाई थाहा हुन्न। हामी त दैनिक उठाइदिने हो, भोलिपल्ट लगेर जम्मा गरिदिने हो।
ताल र उद्यान विकासमा प्रदेश सरकार पनि संलग्न छ, तर तालबाट उठेको रोयल्टी प्रदेशलाई जानुपर्ने भए पनि नगरपालिकाले एकलौटी गरेको आरोप लाग्ने गरेको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारी यसबारे यसो भन्नुहुन्छ।
विभिन्न तालहरूमा जस्तो बुलबुले ताल हिँको भन्नुहोस्, अनि त्यसपछि कुपिन्ने दह, माथि रारा, यिनी जति ठाउँमा हामीले प्रदेश सरकारको लगानी भएको छ त्यो प्रदेश सरकारको लगानीमा त्यहाँ उठ्ने राजस्व बाँडफाँड गरेर आउनुपर्ने स्थानीय तह र प्रदेश सरकारलाई आउनुपर्ने अहिले प्रदेश सरकारलाई आइ नसकेका अवस्था छ। प्रदेश सरकारले त्यो दायरामा ल्याउन खोजिराखेका छौँ। हाम्रो प्रदेश सरकार छलफल भइरहेको छ, पत्राचारहरू पनि भइरहेको छ। प्रदेश सरकारको छुट्टै भूगोल त छैन नि, कि गाउँपालिका हो कि त नगरपालिका हो। प्रदेश सरकारले लगानी गर्ने बनाउने पनि त्यही गाउँपालिका नगरपालिकाभित्र क्षेत्र हो। त्यहाँ भएको लगानीबाट रिटर्न चाहिँ प्रदेश सरकारमा आउनुपर्ने, त्यो आइसकेको अवस्था छैन।
कर्णालीकै मुगुमा रहेको रारा ताल, सल्यानको कुपिन्डे दह र फोक्सन्डो तालमा पनि पर्यटकीय पूर्वाधार निर्माणका काम भइरहेका छन्। रोयल्टी वितरणबारे भित्रभित्रै केही असन्तुष्टि उठे पनि अन्य स्थानमा विवाद नरहेको मन्त्री अधिकारीको दावी छ। यस्तै सुदूरपश्चिम प्रदेशले पनि आफ्ना ताल तलैयालाई पर्यटनसँग जोडेर आम्दानीको स्रोत बनाउने नीति लिएको छ। कैलालीको घोडाघोडी ताल तथा अछामको रामारोशन क्षेत्र प्रमुख गन्तव्यका रूपमा प्रवर्धन हुँदै आएका छन्। प्रदेश सरकारको पहलमा घोडाघोडी सिमसार क्षेत्रलाई नेपालकै पहिलो बर्ड सेन्चुरी घोषणा गरिएको छ। घोडाघोडी ताल प्रवेशका लागि 10 रुपैयाँ तिर्नुपर्छ। चाडबाडको समयमा दैनिक 1000 देखि 1500 सम्म पर्यटक घुम्न आउँछन्, जसबाट मासिक 4 देखि 5 लाखसम्म आम्दानी हुने गरेको छ। पर्यटकका लागि वनभोज स्थल समेत तयार गरिएको छ। एकातिर विकास बोर्डले बनाएको 10 वर्षीय गुरु योजना अनुमोदन हुन नसकेको र अर्कोतिर नगरपालिकाले नियम विपरीत ठेक्का प्रक्रिया अघि बढाएको भन्दै विवाद चर्किएको छ। यसबारे थप जानकारी दिँदै पत्रकार जमुना न्युरे भन्नुहुन्छ,
पालिकाले ठेक्का लगाएर अलिकति बिग्रिएको छ। खासमा त्यो चराका लागि राम्रो वासस्थान भनेर तपाईँको नेपाल पञ्चायत सङ्घले पनि घोषणा गरेको हो। पर व्यक्ति 10 रुपियाँ शुल्क हो। त्यो चाहिँ तपाईँको आधा पालिकालाई आधा चाहिँ आफ्नै संस्था, त्यही संस्थाले राख्थ्यो, जो अनि त्यसलाई चाहिँ 50% दिन्थ्यो। अहिले बन्द छ सर, स्थानीय विवादले गर्दा।
घोडाघोडी ताल 138 हेक्टर क्षेत्रफलमा फैलिएको छ।
विश्व रामसार सूचीमा राखिएको यस क्षेत्रमा 360 प्रजातिका चरा तथा विभिन्न जङ्गली जनावरहरू पाइन्छन्। तर ताल वरपर अव्यवस्थित रूपमा बनेका टहरा र भौतिक संरचनाले सौन्दर्य बिगारेको भन्दै आलोचना बढेको छ। नगरपालिकाका उपप्रमुख गुलिया कुमारी चौधरीले भने ताल व्यवस्थापन तथा राजस्व सङ्कलनमा विवाद नरहेको दावी गर्नुहुन्छ।
पालिकाले ठेक्का दिने कुरा भएको थियो, ठेक्का टेन्डर गरियो, आह्वान भइसकेपछि एकजना भाइले ठेक्का हाल्नुभयो। त्यहाँपछि त्यहाँको जुन सामुदायिक वनहरू छ हो उहाँले अलि अप्ठ्यारो पारिराख्नु भएको छ। त्यसपछि अब उहाँसँग बसेर सहजीकरण गर्ने कुरो भएको छ। के हुन्छ?
बर्ड सेन्चुरी घोषणा भएपछि चरालाई प्राथमिकतामा राखेर वन जङ्गल सिमसार र जलाधार क्षेत्रको संरक्षणमा काम गर्ने भनिए पनि स्थानीय र प्रदेश सरकार संरचनागत विकासमै केन्द्रित देखिएको भन्दै यस क्षेत्रमा काम गर्ने पक्षहरूले गम्भीर चिन्ता व्यक्त गर्दै आएका छन्।
यसरी सिमसार क्षेत्र र ताल तलैयाको उचित व्यवस्थापन नहुँदा कतै जैविक विविधता नै घटेर जाने अवस्था देखिन थालेको छ भने कतै यसबाट उठेको रोयल्टी बाँडफाँड र अधिकार क्षेत्रको विषयमा विवाद पनि देखा परिरहेको छ। सिमसार क्षेत्रमा पर्यटनका नाममा जथाभावी भइरहेको कंक्रिट संरचना निर्माण कसरी रोक्ने, सिमसार र ताल तलैयाको जैविक विविधता कसरी जोगाउने अनि नीति विपरीत काम भइरहेका स्थानमा देखिएका समस्याहरू कसरी समाधान गर्ने लगायतका विषयमा हामीले वन तथा वातावरण मन्त्रालयका पूर्व सहसचिव प्रकाश लम्सालसँग कुराकानी गरेका छौँ।
सामुदायिक वनभित्र अधिकांश सिमसार क्षेत्रहरू वनसँग जोडिएका छन्, कुनै सामुदायिक वनभित्र छन् र अब हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार सिमसार क्षेत्रहरू स्थानीय सरकारको अधिकारभित्र पर्ने भन्ने कुरा त्यसमा उल्लेख छ। तर वन ऐन 2079 र नियमावली 2080 अनुसार सिमसार क्षेत्रहरू जुन वनसँग जोडिएको सिमसार क्षेत्र छ, सामुदायिक वनसँग जोडिएको सिमसार क्षेत्र छ, ती सामुदायिक वनभित्र पर्छन् र यसरी त्यो सामुदायिक वनको कार्ययोजनाहरू बनाउँदाखेरि त्यो सिमसार क्षेत्र व्यवस्थापनको पनि कार्ययोजनाहरू बनाएर त्यसमा समेटेको हुन्छ। सम्बन्धित उपभोक्ता समूहले यो सिमसार क्षेत्र हाम्रो हो, हामीले उपभोग गर्नुपर्छ भनेर उहाँहरूले राख्ने एकदम स्वाभाविक हो, वन संरक्षण गर्नुहुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब स्थानीय सरकार अथवा स्थानीय तहले सामुदायिक वनसँग यो हामीले गर्ने यो उसले गर्ने भन्दा पनि यदि सामुदायिक वन उपभोक्ता समूहले आफ्नो क्षेत्रको सिमसार राम्रोसँग संरक्षण गर्छ भने स्थानीय तहले मजाले सामुदायिक वन उपभोक्ता समूहलाई सहयोग गरिदिने र उपभोक्ता समूहले आम्दानी लिन्छ, त्यसपछि अनि त्यो आएको आम्दानी स्थानीय विकासमा प्रयोग गर्छ। तर चाहिँ स्थानीय तहले चाहिँ कुन मापदण्ड अनुसार विकास गर्नुपर्ने हो मापदण्ड निर्धारण गरिदिने अनि स्थानीय उपभोक्ता समूहलाई प्राविधिक सहयोग गरिदिने, इन्जिनियरहरू पठाइदिने, आखिर त्यही स्थानीय तह अनुसार विकास हुन्छ। मैले विवाद हुनुपर्ने विषय देखेको चाहिँ छैन, विवाद छ, देखिएको छ र यो अलिकति राम्रोसँग कुरा नबुझ्नाले विवाद देखिएको हो र यो राम्रोसँग कुरा बुझ्यो भनेदेखि भविष्यमा विवाद हुँदैन, मिलेर जान सकिन्छ।
नेपालका लागि पर्यटन विकास र पर्यावरणीय सन्तुलन बीचको मार्ग के हुन सक्छ?
यो त हाम्रो संविधानमै उल्लेख छ, विकास र वातावरण बीच सन्तुलन गर्ने। हामीले विकास मात्रै खोजेको होइन, हामीले दिगो विकास खोजेको हो, एकदम रेजिलियन्ट डेभलपमेन्ट खोजेको हो। अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि र अरू विपदजन्य घटनाहरूको कारणले गर्दाखेरिमा हाम्रो विकासका पूर्वाधारहरू एकदम जोखिमपूर्ण अवस्थामा छन् र हाम्रो जुन अरबौं खर्च गरेर पूर्वाधार निर्माणहरू गरेका छौँ तिनीहरू जोखिममा छन्। भनिसकेपछि यदि हामीले उनीहरूलाई रेजिलियन्ट बनाउन सक्यो भनेदेखि, हामीले वातावरण मैत्री बनाउन सक्यो भनेदेखि तिनै पूर्वाधारको आयु लम्बिन्छ र अन्तिममा गएर जुन वातावरण मैत्री पूर्वाधारहरू छ तिनीहरूको आयु लम्बा हुन्छ। स्थानीय सरकारले, प्रदेशले, त्यसपछि सङ्घीय सरकारले वातावरण संरक्षणबाट जुन फाइदा पाउनुपर्ने हो त्यो फाइदा पनि पाउँछ।
पिकनिक र स्टिमर बोट मात्र पर्यटन हो त? साँच्चीकै पर्यावरणीय पर्यटन अर्थात् इको टुरिज्म बुझाउन किन नसकेको होला?
यो एकदम सही कुरा गर्नुभयो। यो हामीलाई एकदम गाह्रो छ। पर्यटन भनिसकेपछि एक नम्बरमा वातावरण मैत्री पर्यटन भन्ने आउँछ। त्यो वातावरणलाई संरक्षण गरेर अनि वातावरण संरक्षणभित्र हुने पर्यटनका क्रियाकलापहरूलाई नै हामीले वातावरण मैत्री अर्थात् पर्यटन भन्ने गरिन्छ। र हामीले धेरै ठाउँमा के देखेका छौँ भन्दाखेरि सिमसार क्षेत्रहरूमा मोटर बोटहरू राख्ने, नजिकै पिकनिक स्पटहरू बनाउने, त्यसपछि ठुलो ठुलो साउन्ड बक्सहरू राखेर म्युजिकहरू गर्ने, त्यस्तो पनि हामी देखेका छौँ। त्यसलाई हामीले पर्यटन भनेर हामी मान्न सक्दैनौँ। तर जस्तै हामीले त्यहाँको वातावरण पनि संरक्षण गरिरहेका छौँ र त्यो जुन सम्बन्धित सिमसार छ त्यसको क्षमताभित्र, त्यसको क्यारिङ क्यापासिटीभित्र रहेर हामीले मोटर बोट पनि चलाउँछौँ, त्यसपछि हामी पिकनिक पनि गर्छौँ, हल्ला नगरिकन शान्त भएर पिकनिक पनि गर्छौँ भने त्यसलाई पर्यटन भन्न सकिन्छ। उदाहरणको लागि जस्तै सुदूरपश्चिममा रहेको घोडाघोडी ताल जुन विश्व सिमसार सूचीमा सूचीकृत छ, त्यो हामी सबैको लागि, यो सुदूरपश्चिमको लागि मात्रै होइन, हामी देशकै लागि गौरवको विषय हो। घोडाघोडीमा त विभिन्न किसिमका तालहरू छन्, कुनै सानो ताल, कुनै ठुलो तालहरू छ। जस्तै एउटा तालबाट अर्को तालमा त्यहाँ जलचरहरू जान बाटो अवरोध गरेर बार बारेर त्यसपछि त्यहाँ मोटर बोटहरू हामी चलाएको देख्छौँ। त्यसपछि त्यहाँ नजिकै साउन्ड बक्सहरू बजाएर म्युजिकहरू पनि गरेको देख्छौँ। त्यसलाई हामी पर्यटनको रूपमा हामी लिन सक्दैनौँ। त्यसले चाहिँ हाम्रो वातावरणको लागि मेरो विचारमा त्यसले झनै प्रदूषण गरेको जस्तो देखिन्छ। र त्यहाँ जस्तै घोडाघोडी तालको भन्नुहुन्छ भने त्यो त महत्त्वपूर्ण चरा क्षेत्रमा पर्छ, होइन?
रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रमा जथाभावी भइरहेको कंक्रिट संरचना निर्माण, जथाभावी रूपमा कंक्रिट संरचना निर्माण भइरहेका छन्। यसले त नेपालका सिमसार क्षेत्र रामसार सूचीबाट हट्न सक्छन् पनि भन्छन् नि, यो खासमा के हो?
त्यो एकदम सही कुरा हो। यो विश्व सिमसार सूचीमा सूचीकृत भइसकेपछि त्यसको प्रोटोकल अनुसार हामी बस्नुपर्ने हुन्छ। त्यसको एउटा सर्टेन मान्यता हुन्छ। यो गऱ्यो भने चाहिँ त्यो मान्यतामा रहन्छ, नत्र रहँदैन। र हामीले चाहिँ अहिले हामीले विश्व रामसार सूचीमा सूचीकृत गरायौँ भनेर हामीले गौरव गर्ने, तर त्यसमा कङ्क्रिटको संरचनाहरू निर्माण गर्ने, त्यहाँको प्रकृति बिगार्ने भने त्यो पछि चाहिँ हट्न सक्छ त्यसबाट। त्यस्तो गर्नु हुँदैन।
सुधार चाहिँ के गर्नु पर्यो?
सुधार के गर्नु पर्यो भने प्रकृति मैत्री हुनु पर्यो। त्यसमा त एकदमै कडाइका साथ कानुन कार्यान्वयन गर्नु पर्यो। त्यस्तो गर्ने मिल्दैन। रामसार साइटमा कङ्क्रिटको संरचनाहरू निर्माण गर्ने, त्यहाँ हल्ला गर्ने, त्यहाँ प्रकृतिलाई विनाश हुने किसिमको, त्यहाँको जलचरलाई, त्यहाँको थलचरलाई डिस्टर्ब हुने किसिमको कुनै पनि क्रियाकलापहरू चाहिँ गर्नु हुँदैन।
समय र कुराकानीका लागि वन तथा वातावरण मन्त्रालयका पूर्व सहसचिव प्रकाश लम्साललाई धन्यवाद। उहाँसँग सहकर्मी एम बमले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
जोशीपुर गाउँपालिका 2 की शान्ति रोकाया विद्यार्थी हुनुहुन्छ। स्नातक तहमा अध्ययनरत शान्ति कपडाका झोला सिलाउने र व्यापार गर्ने काम गर्नुहुन्छ। प्लास्टिक जन्य वस्तु प्रतिबन्ध ऐन 2080 बमोजिम कैलालीको टिकापुर नगरपालिकाले 2082 साउनदेखि प्लास्टिकका झोला प्रयोग तथा बिक्री वितरणमा पूर्ण रोक लगाएपछि स्थानीय बजारमा कपडा तथा कागजका झोलाको प्रयोग बढ्न थालेको छ। यही अवसरलाई सदुपयोग गर्दै शान्तिले गार्मेन्टमा कपडाका झोलाहरू सिलाउन सुरु गर्नुभयो।
मेरो नाम शान्ति रोकाया, मेरो घर जोशीपुर गाउँपालिका वडा नम्बर 2 रहेको छ। हाल अहिले म टिकापुर नगरपालिकामा बस्दै आइरहेको छु। साथसाथै वीरेन्द्र विद्या मन्दिर क्याम्पसमा पढ्दै गर्दा यहाँ महालक्ष्मी गार्मेन्टमा काम गर्दै सिलाइ कटाइ गर्दै आइरहेको छु। साउन महिनाबाट यस टिकापुर नगरपालिकाले प्लास्टिकको प्रयोग निषेध गरियो अनि बजारमा कपडाको झोलाहरू प्रयोग गर्न थालियो। कपडाको झोलाको मागहरू बढ्दै गयो। साथसाथै हाम्रो यो तरकारी पसलहरूमा भयो, हाट बजारमाहरू भयो, कपडाको झोलाहरू बिक्री वितरण हुन थालियो। अनि मैले पनि कपडाको झोला नै बनाउनु पर्छ भन्ने सोचे। साथै म लगायत मेरो साथीहरू भए, छरछिमेकहरू भए कपडाको झोलाहरू माग गरौँ र बनाऊँ भन्ने सल्लाह गर्यौँ। अनि हामीहरूले पनि कागज र कपडाको झोलाहरू बनाउन थाल्यौँ। हामीले बनाएको कपडा र कागजको झोलाहरू एकदमै बिक्री भइरहेको छ अहिले, जसले गर्दा मेरो दैनिक आम्दानी पनि अहिले बढिरहेको छ भनौँ, पहिलेको दिनहरू भन्दा अहिले ज्यादा भइरहेको छ। पहिले 500 देखि 1000सम्म कमाइ हुन्थ्यो भने अहिले यो कपडा र कागजको झोलाहरू बिक्री वितरण गर्दाखेरि 1000 देखि 1500सम्म कमाइ भइरहेको छ। यसमा धेरै खुसी भइरहेको छु। यो प्लास्टिकको प्रयोगले हाम्रो मानव जीवनमा धेरै असर गर्ने रहेछ। खेतीयोग्य जमिनहरू, घरको वातावरण वरपर लगेको सबै चिजहरूलाई खराब गर्ने रहेछ। मैले पैसा पनि कमाइरहेको छु र वातावरण संरक्षणमा योगदान पनि दिइरहेको छु।
जोशीपुर गाउँपालिका 2 की शान्ति रोकायालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ।
हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, तपाईँलाई मखनाको बारेमा थाहा छ? मखना झट्ट हेर्दा फुल उठेको मकै जस्तो देखिन्छ, तर यो मकै नभएर पानीमा उत्पादन हुने पौष्टिक खाद्य पदार्थ हो। पोखरी तथा तालको पानीमा प्राकृतिक रूपमा उम्रने मखना तराई मधेस क्षेत्रमा धेरै पाइन्छ। पोषणविदहरूका अनुसार यसमा protein, vitamin, fibre, magnesium, phosphorus, iron, zinc जस्ता महत्त्वपूर्ण खनिज तत्त्व पाइन्छ। रासायनिक मल वा कीटनाशक प्रयोग बिना उब्जने भएकाले यसलाई अर्ग्यानिक हर्बल पदार्थ पनि मानिन्छ। सफा र निरन्तर पानी रहिरहने सिमसार क्षेत्रमा यसको खेती गर्न सकिन्छ। मखनालाई फक्स not, lotus seed लगायत अन्य नामले पनि चिनिन्छ। यो कमलको फुलको बिउ हो र कहिलेकाहीँ वाटर लिलीबाट समेत निकालिन्छ। भारतको बिहार राज्यमा मखनाको सबैभन्दा धेरै उत्पादन हुन्छ, जहाँ विश्वभरिको लगभग 90% मखना उत्पादन गरिन्छ। नेपालमा भने तराईका केही जिल्लामा किसानहरूले यसलाई व्यावसायिक रूपमा उत्पादन गर्न थालेका छन्। स्थानीय रोजगारी र आयार्जनको स्रोत बन्न थालेको मखनाले कृषि क्षेत्रलाई नयाँ सम्भावना दिएको छ। विशेषज्ञहरूका अनुसार उचित संरक्षण, उत्पादन प्रवर्धन र बजार पहुँच विस्तार गर्न सके मखना नेपालकै महत्त्वपूर्ण अर्ग्यानिक कृषि उत्पादनका रूपमा स्थापित हुन सक्नेछ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले नेपालमा रहेका सिमसार क्षेत्र र तिनको व्यवस्थापनको बारेमा छलफल गर्यौं।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।